हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक डाइरेक्टिभ नम्बर 9 2081 रहेको छ र यसमा तथ्याङ्क विवरण सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले दिएको निर्देशन बमोजिम के कस्ता तथ्याङ्कहरू कुन टाइममा प्रोभाइड गर्नुपर्नेछ भने यसको बारेमा यसमा उल्लेख गरिएको छ। यो सबैभन्दा इजी र सानो टपिक हो र तपाईले यसको पिडिएफ चाहिएको छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ। डिस्क्रिप्सनमा यसको प्लेलिस्टको पनि लिङ्क दिएको छ, त्यसमा गएर तपाईले डाइरेक्टिभका सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। ल आजको टपिक स्टार्ट गरौँ। 1 नम्बरमा अनुसूची 1 र 2 मा तोकेको विवरण सम्बन्धित पोर्टलमा समयमा अपलोड गर्नुपर्छ। यस डाइरेक्टिभको लास्टमा अनुसूचीहरू दिएको छ र 9.1 र 9.2 मा एउटा पुरै विवरण कुन कुन विवरण पठाउनु पर्ने छ त्यसको स्टेटमेन्ट रहेको छ र त्यसै विवरणलाई फिल गरेर नेपाल राष्ट्र बैंकले तोकेको जुन पोर्टल छ त्यसमा अपलोड गर्नुपर्छ। र त्यो के को विवरण सम्बन्धी छ भने ब्याङ्कले गर्नुपर्ने जति पनि ट्रान्ज्याक्सन छ त्यस सम्बन्धी विवरणहरू रहेको छ। दोस्रो नम्बरमा दैनिक तरलता विवरण जसको कोड NRB01 राखेको छ र अर्को कार्यदिन मध्याह्न 12 बजे भित्र र अन्तर ब्याङ्क कारोबार विवरण NRB02 कारोबार भए लगत्तै SIS रिपोर्टिङ पोर्टलमा पठाउनुपर्छ। के को दैनिक तरलता विवरण अर्को दिनको भोलिको 12 बजे भित्र पठाउनुपर्छ, दिनको 12 बजे भित्र पठाउनुपर्छ र साथै अन्तर ब्याङ्कको कारोबार सम्बन्धी विवरण पनि SIS रिपोर्टिङ पोर्टलमा पठाउनुपर्छ। SIS भनेको सुपरभिजन इन्फर्मेसन सिस्टम। त्यसपछि तेस्रो नम्बरमा आवश्यक परेमा ब्याङ्कले मागे अनुसारको कागजप्रति हार्ड कपी सम्बन्धित अधिकारीको सही छापसहित पेश गर्नुपर्नेछ। नेपाल राष्ट्र बैंकले हार्ड कपी पनि माग्नुपर्छ र जसको जिम्मेवारी रहेको छ यो सबै विवरणहरू पठाउने, अपलोड गर्ने र त्यसै अधिकारीको सही छापसहित पेश गर्नुपर्नेछ। र यहाँ लेखेको छ तथ्याङ्क पठाउने जिम्मेवार अधिकारी तोकी उनको नाम, फोन नम्बर, इमेल अद्यावधिक अपडेट गर्नुपर्नेछ। त्यसपछि समयमै तथ्याङ्क नपठाएमा गलत जानकारी दिएमा कानुनी कारवाही हुन सक्छ। 6 नम्बरमा SIS प्रणालीमा तोकिएको रिटर्न तथा एडहक विवरणहरू समयमा पठाउनुपर्छ। एडहक भनेको टेम्पोररी सल्युसनहरू जुन हुन्छ त्यसको रिपोर्ट समयमा पठाउनुपर्छ र यस व्यवस्था बमोजिम 2018 78 असार 1 देखि यस ब्याङ्कमा पेश गर्नुपर्ने जति पनि रिटर्न सुपरिवेक्षीय सूचना प्रणाली रिपोर्टिङ पोर्टलमा समेत यसलाई अनिवार्य रूपमा अपडेट गर्नुपर्छ। टाइमली यसलाई अपडेट गर्दै गर्नुपर्छ। त्यसपछि 7 नम्बरमा अनुसूची 9.3 9.3 मा उल्लेखित एन्टिटी डिटेल्स प्रोफाइलको जानकारी नियमित रूपमा अद्यावधिक गर्नुपर्नेछ। एन्टिटी डिटेल्स संस्थाको पुरै जति पनि जानकारी छ त्यो 9.3 मा सोधिएको छ, त्यसलाई एकचोटि हेर्नुहोला, डाइरेक्टिभको लास्टमा दिएको छ त्यसमा हेर्नुहोला र त्यो डिटेललाई फिल गरी नियमित रूपमा त्यसलाई अपडेट गर्नुपर्छ। त्यसपछि यस निर्देशनले यसअघिका जति पनि डाइरेक्टिभ्स थियो यस निर्देशन नम्बर 9 सम्बन्धी त्यसलाई खारेज गरेर 2081 देखि नयाँ नियम यस डाइरेक्टिभ अनुसार लागू गरेको छ भनेर लास्टमा भनिएको छ। सो यही थियो आजको टपिक। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। नेक्स्ट भिडियोमा छिटै लिएर आउनेछु। धन्यवाद।